हाम्रो चाहिँ काजी सरले यहाँ झोला प्याक गर्दै हुनुहुन्छ, बाँध्दै हुनुहुन्छ। लाग्ने
आज दोस्रो दिन फिर्किने क्रममा।
अब फेरि उल्टो छ क्या भ्लगिङ स्टाइल। गन्तव्यमा पुगेर फर्किँदाखेरिको भ्लग आउँछ क्या हाम्रो। यहाँ चाहिँ सिद्धिने गेस्ट हाउस, चिसापानी, कर्णाली तरिकाले चाहिँ यसरी बेस्ट है। हावा चल्दो रहेछ बिहान बिहान यहाँ। हावा कडा चल्ने क्या। दृश्य यस्तो छ वरिपरिको। अब कर्णाली ब्रिज चाहिँ एकछिनमा यतापट्टि पर्छ होइन। अब यो घरले छेकिन्छ, त्यहाँबाट देखिन्छ होला।
फाइनली गाइज, अहिले चाहिँ हामी हाम्रो घडीमा 8 बजिसकेको छ र हामी चाहिँ घोडाघोडी ताल, यो कैलालीमा रहेको घोडाघोडी ताल स्थित आइपुगेको छौँ। र यो घोडाघोडी तालको विशेषता चाहिँ मैले यहाँभित्र गुरुजीहरूलाई बुझेर चाहिँ भर्खर निस्किसकेको छु। र मैले यहाँ दुईवटा मन्दिर रहेछ हाम्रो, एउटा घोडाघोडीमा माताको मन्दिर भने उतापट्टि कालिका मन्दिरको पनि रहेछ। र यो घोडाघोडीको तालको विशेषता भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ ठ्याक्कै हातको पन्जाको आकारमा अवस्थित रहेछ। र यसको चाहिँ पुरै है यो यहाँ सुरुदेखि यो पुरै यसरी राउन्ड अप लाएर यसरी चाहिँ घुमेर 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 आउने हो भने चाहिँ सरदर हिँड्ने मान्छेले, गुरुको अनुसार है, हिँड्ने मान्छेलाई, मजाले हिँड्ने मान्छेले एकदमै तुफान हिँड्यो भने एक दिनमा कम्प्लिट गर्छ अरे है। र यहाँ बाहिरको स्थानीय बासिन्दाहरू, यहाँको चाहिँ होटलवालाहरू उयोहरूलाई भन्दा चाहिँ यहाँ कम्तीमा पनि 3 दिन लाग्छ भन्ने कुरो आयो है। र त्यति ठुलो ताल छ क्या हाम्रो नेपालमा है। र जो पनि आन्तरिक तथा बाह्य पर्यटकहरू हुनुहुन्छ एकचोटि चाहिँ प्लिज है, हामी चाहिँ आज अलिकति लेट भएको कारणले, अलिकति ढिलो भएको कारणले अलिकति टाइम लाग्यो। र तपाईँहरू चाहिँ एकचोटि जसरी हुन्छ र बन्दैछ अब आकृति बन्ने यो घोडाघोडीको डिजाइन चाहिँ यहाँनिर यसरी नेपाल सरकारले टक्क डिस्प्ले राखेर पनि देखाइदिएको रहेछ है। र यदि तपाईँहरूलाई चाहिँ भनौँ न घुम्न अथवा केही नयाँ कुरा हेर्न मन छ भने चाहिँ एकचोटि चाहिँ प्लिज यहाँ आइदिनु होला। र यो विशेषता भनेको चाहिँ यो चाहिँ भागवत गीताको कति अध्यायमा पनि छ अरे पुरै मजाले होइन। त्यसमा चाहिँ के भनेको छ अरे भने यो चाहिँ जस्तो अब पुरै नमिल्ला तर हुबहु सार चाहिँ के अरे लक्ष्मी भगवान्ले चाहिँ होइन, विष्णुको लक्ष्मी भगवान्ले चाहिँ आफ्नो नित्यकर्म बिहान गर्दाखेरि अनि त्यसपछि विष्णु भगवान्लाई खुसी बनाउने त्यो कमलको फुल टिपेको टिके कति 108 कि कति टिपेर चाहिँ 1008 होला है, 1008 चाहिँ भनौँ न त्यो कमलको फुलको पत्ताहरू टिपेर उ गर्दा पनि विष्णु भगवान् प्रसन्न नभइसकेपछि चाहिँ लक्ष्मी माताले चाहिँ आफ्नो चाहिँ स्तनै म काटेर यहाँनिर राखिदिन्छु भनेर भनिसकेपछि चाहिँ काट्न खोज्दाखेरि चाहिँ विष्णु भगवान् स्वयं प्रकट भएर चाहिँ यो ताल अवस्थित रहन गएको हो रे है। र एकदमै भनौँ न गरिमा गाथा सुन्दाखेरि चाहिँ मलाई एकदमै एक्साइटेड थियो है। भित्र बसेर मैले भनौँ न एक छेउ चाहिँ मजाले हेरेँ होइन, तर अब पुरै हेर्न पाइनँ। कुनै बेला फेरि होइन अर्कोचोटि मिल्दाखेरि चाहिँ म यहाँ एकचोटि चाहिँ भनौँ न त्यो सुन्दाखेरि त्यति उत्सुकता भयो कि म भनौँ न अब कुनै समय टाइम मिल्दाखेरि चाहिँ पुरै घुम्ने गरी पुरै यहाँको मात्रै भ्लग बनाउने गरी पनि एकचोटि चाहिँ प्लान बनाएर आउने त्यो खालको मन भयो कि मलाई चाहिँ है। अब आउनको लागि चाहिँ तपाईँहरू काहीँ केही सोधखोज नगरिकन आए पनि भयो होइन। अहिले त गुगल म्याप पनि छ, तर पूर्व पश्चिम राजमार्ग, महेन्द्र राजमार्ग है, महेन्द्र राजमार्गको ठ्याक्कै भनौँ न यो कैलाली के भन्छ यो अगाडिको
चिसापानी कटेर
चिसापानी कटेर यता उता भनेको चाहिँ अत्तरियाको बिचमा चाहिँ ठ्याक्कै अवस्थित हुनुहुन्छ हाम्रो घोडाघोडी ताल है, घोडाघोडी माता है।
अत्तरियाको बिचमा।
र तपाईँहरू चाहिँ आउनु होला एकचोटि चाहिँ एकदम यो ठाउँलाई चाहिँ भनौँ न तपाईँहरूले पनि एक्सप्लोर गर्नु होला अथवा आफू हुन्छ नि मनमा शान्ति मिल्ने खालको एकदम गजबको। न यो तालमा डुङ्गाहरू छ, यो चाहिँ एकदम सिमसार क्षेत्र, एकदमै अजिब अजिबका चाहिँ जलचरहरूको चाहिँ बस्ती भएको कारणले गर्दा सरकारले पनि कुनै पनि निर्माण गर्दा पनि त्यो भित्रको चाहिँ अजिङ्गरदेखि लिएर गोहीदेखि लिएर हरेक कुरा देख्न पाइन्छ अरे यहाँ है। र तपाईँहरूले पनि एकचोटि चाहिँ आएर चाहिँ यहाँको शोभा बढाउनुको साथै आन्तरिक पर्यटन पनि बढाउनुको साथै मनमा शान्ति पनि होइन तपाईँहरूले चाहिँ पाउन सक्नुहुन्छ है त।
जाम जाम हिँड हजुर। ल देख्न सक्नुहुन्छ हजुरहरूले लुम्बिनी प्रदेश राजधानी राप्ती उपत्यका देउखुरीमा हार्दिक धन्यवाद। र यो चाहिँ यहाँबाट यो हाम्रो अब उहाँ सरले चाहिँ स्टार्ट गर्न अलिक निकै कठिन छ, गाह्रो छ, कनी कनी गरिराख्नु भएको छ। त्यस्तो होइन सर, आइडिया छ क्या त्यसको लागि। ए त्यस्तो बल गर्नु पर्दैन क्या। खै हेर्दा यस्तो गर्ने।
जाउँ है त।
ल काजीपाट सुरक्षित चलाउनु होला, मलाई डर लाग्छ।
डर लाग्यो माइन्ड त।
कति आनन्द भयो यार।
गाइज यो चाहिँ थाकल हो है, थाकलको दाना रहेछ। र यति मसिनो मसिनो भाइ बहिनीहरू चाहिँ ट्याक्क हामी आउँदै थियौँ, दाइ थाकल किनिदिनु थाकल किनिदिनु भन्दा यति सानो सानो भाइ बहिनी। भाइको नाम के रे?
मेरो नाम कृष्ण।
के रे?
कृष्ण।
कृष्ण। कृष्ण के त?
कृष्ण ओली।
ए कृष्ण ओली है। अनि यति मजाले बेच्दो रहेछ यिनीहरू है। अनि कति बिक्यो आज?
आज एउटा पनि बिकेको
एउटा पनि बिकेको छैन। स्कुल गएर आएको अहिले कि स्कुल पढ्दैनौ?
छ। स्कुल पढ्छ।
ए स्कुल पढ्छौ? कति बजीसम्म स्कुल पढ्छौ अनि कति बजीदेखि?
आज 1 बजे छुट्टी भयो, हिजो फेरि 4 बजे।
ए 1 बजे छुट्टी भने चाहिँ अहिले कति बज्यो? 2 बजे है। स्कुल सकिने बित्तिकै यता हो। यो कति आज टिपेको कि हिजो?
हजुर।
यो आज टिपेको कि हिजो? आफूले टिपेको?
मम्मी।
ए मम्मीले टिपिदिनुहुन्छ अनि तिमीहरू चाहिँ बेच्न आएको? थाकल है। यो चाहिँ थाकल हो गाइज। र यो चाहिँ यस्तो रुखमा फल्छ। यो डढेलो लागेर यस्तो भएको छ नि, यस्तो रुखमा फल्छ यस्तोमा। अनि यसको चाहिँ यो भित्रको वाला यो कलिलो कलिलो भाग यसरी तानेर खायो भने पनि एकदम टाइटवाला हुन्छ है। र यो भाइहरूको थाकल म खाइदिँदैछु होइन। तिम्रो नाम के हो?
सुभाष बिष्ट।
सुभाष बिष्ट।
बिष्ट।
गुड। अब गरिबी छ देशमा होइन, काम गर्नै पर्यो, चोर र फटाहा गरेर पो खानु हुँदैन त होइन। तर यति सानोमा त अब बाध्यताले हो नि होइन, रहरले होइन नि, कि रहरले हो?
बाध्यता।
ए पढ्न गाह्रो भएर त होइन, पढ्न गाह्रो भएर त होइन, मजाले पढ्नुपर्छ, यस्तो काम गर्न पर्दैन पछि है।
हजुर।
दाइहरू जस्तै फ्रिडम भएर हिँड्न पाइन्छ। ल ल गाइज फाइनल्ली हामी चाहिँ अहिले यो भालुबाङ आइपुगेको छौँ। र ए भालुबाङ भने चाहिँ यार के अरे यो ठाउँको नाम? गोर्सिङ्गे। गोर्सिङ्गे अर्घाखाँची आइसकेको छौँ। चोक अर्घाखाँची चोक आइसके।
ए भएन यार, तिमीले यार गिद्दी गर्यो यार। ल ठिकै छ, केही पनि फरक पर्न। फाइनली गाइज हामी चाहिँ अहिले यो गोरसिङ्गे आइपुगेको छौँ र यो तपाईँहरू यतापट्टिको बाटो देख्नुहुन्छ, यो चाहिँ अर्घाखाँची सन्धिखर्क जाने सुप्पा देउराली जाने बाटो हो है, सुप्पा देउराली माताको धाममा जाने बाटो हो। र यहाँ चाहिँ हामीले भर्खरै टक्कसँगले अन्डा खन्डा है लस्सी सस्सी एकदम मजाले दिदीले बनाएर दिनुभयो, मजाले खायौँ होइन। अनि त्यसपछि भएर भएन भन्ने कुरोमा एकदमै धेरै किचिच गरेर राख्ने हाम्रो के अरे सुमी सरहरूले एकदमै हुन्छ उहाँले गर्दाखेरि यसपालिको बिर्से त नि, अब के गर्नु त, बोल्दा बोल्दै
म बोल्दिनँ। अनि यसलाई भालुबाङ भन्छ भन्छ त भनेको के, भालुबाङ रे सन्धि खर्क बिर्सेर होइन कि थाहा छैन नि भन्नु।
थाहा नपाएर हो, थाहा नपाएर भन्दा नि थाहा त पाइयो नि अघि आउँदाखेरि, तर दिमागले अलिक गोरसिङ्गे हो नि त यो, अहिले फेरि भने त मैले।
गोरुसिङ्गे कतिचोटि भनियो त, 10 चोटि त गोरुसिङ्गे भनेर नामै पढिसक्यो, भालुबाङ भनेर हुन्छ।
अनि त्यसपछि अब चाहिँ हामी यहाँबाट उँधो जान्छौँ होइन त, कन्फर्म भइसक्यो होइन अब। त्यही त, अब हामी के अरे बर्थ प्लेस अफ गौतम बुद्ध के अरे कपिलवस्तु लुम्बिनी जान्छौँ। त्यो चाहिँ यताबाट बाटो छ, यहाँबाट तलतिर। र राइडर फेरि चेन्ज भइसकेको छ है, तपाईँहरू देख्न सक्नुहुन्छ गाइज है। सब्सक्राइब राउडिजम है गाइज, सब्सक्राइब राउडिजम। गाइज अहिले चाहिँ हामी गोरसिङ्गेबाट तपाईँको चाहिँ यो सुप्पा देउराली जाने बाटो अथवा अर्घाखाँची सन्धिखर्क जाने बाटो छोडेर चाहिँ अब हामी यता भनेको कपिलवस्तु तौली हावा लुम्बिनी है, बर्थ प्लेस अफ गौतम बुद्ध। यहाँबाट अलिकति 100 मिटर 100 मिटर पनि रहन्छ, 50 मिटर अगाडि है, म तपाईँहरूलाई देखाउँदैछु। यो चाहिँ छोडेर चाहिँ अब हामी उँधो मोडिँदैछौँ है त। तपाईँहरू यो गाडी आएको बाटो देखिराख्नु भएको छ, त्यहाँबाट ठ्याक्कै हामी अब उँधो मोडिन्छौँ है।
के छापिदिनु भयो त?
छाडा चौपाया सावधान भनेर बोर्ड टाँसेको छ। अब यो चाहिँ महेन्द्र राजमार्ग है, महेन्द्र राजमार्गबाट चाहिँ हामी दक्षिण लाग्दैछौँ, दक्षिण है। र तपाईँहरू लुम्बिनी आउनु चाहनुहुन्छ भने महेन्द्रनगरबाट आउँदाखेरि चाहिँ ठ्याक्कै गोरसिङ्गेबाट 50-100 मिटर अगाडि बढेर चाहिँ ट्याक्कै उँधो झर्नुभयो भने अब यस्तो राम्रो बाटो छ गाइस, तपाईँहरूलाई यो म देखाइ देखाइ देखाइरहँ जस्तो भइराखेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू है। अब यहाँ गाडी साडी पनि खासै पातलो हुन्छ, एउटा दुइटा अक्कल झुक्कलमा। अब सुमी सरको राइडिङ एकदमै यहाँ त 200 पुर्याउनुहुन्छ होला होइन, के छ?
होइन यसो सु गरौँ,
ए अँ 5 मिनट हामी चाहिँ यहाँ
के भन्नु पर्दैन मैले।
गाइज फाइनली हामी चाहिँ लुम्बिनी आइपुगेको छौँ है। कपिलवस्तु लुम्बिनी है, गौतम बुद्ध जन्मेको ठाउँ है। Gautam Buddha was born in Nepal भनेर भन्नु पर्दैन अब है, एकदमै बवाले बवाल कि। यो चाहिँ हाम्रो ओनर होइन, आम भाग्य।
जति बाइकले घुम्न पाइयो भने त मजा आउँछ त होइन?
अनि
तर रिस्कभित्र पाउने हो।
पाइन्छ होला।
रहेछ त्यो बब्बाल भयो नि त।
बब्बाल बनाउँदै रहेछ, निर्माण भइरहेको छ एकदम बवाल।
भाइ हेलो सुन त, भित्र सबै बाइकले घुम्न पाउँछ?
सबै घुमिन्छ यार है, बाइकले पायो भने त बाइक चाहिँ छिर्न पायो भने त।
अँ अब सर र घुम्ने बिस्तारै होइन।
अनि
पहिला त हामीले त हिँडेको नि त थाहा थिएन, पहिला त 7 कक्षा 9 कक्षामा पढ्दा आएको यो जमानामा भन्ने हालिदियो त्यहाँ।
त्यहाँ पानी जहाजमै घुम्न पाइन्छ कि क्या हो?
पानी जहाज।
भगवान् जन्मेको ठाउँ आइरहेको छ।
मेरो फोनबाट नि खिच्देऊ न यार।
हेलो गाइज, गुड मर्निङ। आज चाहिँ हामी तेस्रो दिन है, महाकालीबाट हिँडेको तेस्रो दिन। Finally Lumbini birth place of Gautam Buddha भनेर म यहाँ मैले हिजो बेलुकाको भ्लगमा पनि भनेर थिएँ होइन। र बेलुका इन्डिङ अलिक मजाले नै गर्न पाइएको थिएन, तर मैले उसबाट के अरे आइफोनबाट फुटेज लिएको छु। त्यो मिलेसम्म म त्यो फुटेज पनि इन्क्लुड गराउँछु है। र हामी यो 7 स्टेप्स होटलमा चाहिँ बसेर टक्कसँगले अब अहिले 7 बज्यो अनि फ्रेस भएर है, अनि त्यसपछि अब हामी अगाडि बढ्दैछौँ। र अब लुम्बिनी घुम्नलाई चाहिँ एकदमै रेडी भइसकेको छौँ है। सुताइ मजाकै थियो, तर अलिकति खराब के भयो भने स्वात्तै झ्याल खोलिएछ, मच्छरभित्र छिरेर आक्रमण हानेछ, अनि त्यसपछि फेरि म्यानेज गरियो है। ल अब चाहिँ हामी अगाडि बढ्दैछौँ है त। गाइज, फाइनली अहिले चाहिँ हामी यो लुम्बिनीको मेन द्वीप भएको ठाउँमा आइपुगेको छौँ है। तपाईँहरूले देख्न सक्नुहुन्छ एकदम यो चाहिँ एनी टाइम 24 घन्टा होइन, 24 महिना 24 वर्ष होइन, कन्टिन्यू बलिराख्ने शान्तिको द्वीप होइन, शान्तिको द्वीप भएको ठाउँमा आइपुगेको छौँ।
इन्फिनिटी सोर्स अफ पावर।
तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै है। र अगाडि फेरि त्यस्तै देख्न सक्नुहुन्छ तपाईँ चाहिँ अब तलाउ, एकदम बोटिङ सोटिङ सबै भएको तलाउ है। अनि अर्को कुरो भनेको प्लान्टेसनहरू हेर्नु त, कन्क्रिट मात्रै पनि छैन कि यहाँ चाहिँ एकदम मजाले प्लान्टेसनहरू है। अहिले तपाईँहरूलाई म देखाउँछु, यतापट्टि हेर्नु, यो जुन बोट बिरुवाले यहाँको सौन्दर्यतामा सुनमा सुगन्ध थप्ने काम गरेको छ, यो चाहिँ अतुलनीय नै लाग्यो कि है। एकदम मजाको छ, एकदम रमाइलो छ। र ट्याक्कसँगले अब चाहिँ हामी यहाँ दुई चारवटा फोटो सोटो खिचेर अगाडि मायादेवीको मन्दिर प्रवेशको लागि अगाडि बढ्दैछौँ है त।